Guys, welcome back to my new video. सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि यहाँ सन्चै छौँ। चस्मा निकाल्नु पऱ्यो। सो फेरि पनि हजुरहरू माझ भ्लगमा म आएको छु। आज चाहिँ हामी कहीँ जाँदैछौँ। त्यो चाहिँ हो, हामी आज सबैजनालाई Happy New Year, Nepali Happy New Year 2000 कति 2082 है, 2000 इसार गर्नु 2082 को सबैजनालाई धेरै धेरै शुभकामना। सबैजनामा के भन्छ, स्वास्थ्य दीर्घायु के भन्छ नि, आशीर्वाद दिँदा बुढो, स्वास्थ्य दीर्घायु के भन्छ नि, सुस्वास्थ्य दीर्घायु सबैजनालाई कामना गर्न चाहन्छु।
सुस्वास्थ्य कामना।
सबैजनाको उन्नति प्रगति होस्, मेन कुरा सबैजनाको स्वास्थ्य एकदमै राम्रो होस् भन्दै आज हामी फेरि बुढाबुढी निस्किँदैछौँ। कतै हामी निस्किँदैछौँ, कहाँ जाँदैछौँ? सानो गर्नु न बुढो।
चिसो हुनु पर्दैन।
चिसो गर्नु पर्दैन।
हामी सिटीतिर जाँदैछौँ आज।
अनि बुढा चिटिक्क पर्नुपर्छ। मैले ल्याइदिएको सर्ट लगाएर, मोटे सेक्सी सेक्सी जालीवाला सर्ट लगाएर सेक्सी सेक्सी भएर निस्किनुपर्छ। Happy New Year.
Happy New Year.
So त्यही हामी चाहिँ निस्किन लागेको। अहिले चाहिँ हामी मेन सिटी ब्रिस्बेन सिटी घुम्न जाँदैछौँ। त्यो नगएको ठाउँ त होइन, तर पनि त्यहाँ एउटा भाइब्स हुन्छ नि, एकदम नाइट भाइब्स एकदम राम्रो हुन्छ। अनि त्यही भएर हामी त्यहाँ चाहिँ जाँदैछौँ। सो सबैजनालाई ह्याप्पी न्यु इयर। अब के के हुन्छ वहीँ गएर थाहा पाइहाल्नुहुन्छ होइन बुढो? के भन्न चाहन्छ?
सबैजनालाई नयाँ
ल विस गर्नु ह्याप्पी न्यु इयर भनेर।
सबैजनालाई नयाँ वर्षको धेरै धेरै शुभकामना, सुस्वास्थ्य, दीर्घायु र होइन सफलताको कामना सबैजनालाई। 2082 चाहिँ सबैलाई राम्रो होस्, त्यति नै भन्न चाहन्छु म।
अहिलेलाई दुई चार शब्द यही टुङ्गाउन चाहन्छु भनेर सबैले भन्नुभएको छ। अब त्यसरी के अरे म्याप लाउनु पर्दैन भने कहाँबाट हामी ट्रेन स्टेसन झरेर जाने हो के हो?
कङ्गारू मात्रै लानु पर्यो।
त्यही गरे हुन्छ, मजा हुन्छ नि त। यहाँ त्यहाँबाट चाहिँ कसरी जान्छ नि अनि?
डुङ्गा चढेपछि भइहाल्छ नि।
डुङ्गा आउँछ आज न्यु इयरमा। न्यु इयरमा
ट्रेनमा जाने हो नि जेडीसम्म।
होइन बो, वहीँ कङ्गारू पनि छ। वहीँ सिधै हामी सिटी जान्छौँ, नत्र अरू बेला चाहिँ हामी ट्रेन स्टेसनमा राखेर गाडी राखेर त्यहाँबाट ट्रेनमा जान्थ्यौँ। तर आज चाहिँ हामी कहाँ त के अरे उतै नजिकै गएर त्यहाँ फेरि चढेर हामी क्रस गर्नु चाहिँ सिटी जान्छौँ। ल है त guys, see you there. Guys, हामी निस्किन त निस्क्यौँ, यहाँ चाहिँ पानी परेर जोक छ यो ब्रिस्बेनमा। अहिले यसपालि चाहिँ के पिरो पानी परेको बुढो, कसरी घुम्ने हो र, कसरी घुम्ने साथीहरू? पानी परेर बिजोक। निस्किन त निस्क्यौँ घरबाट, लास्टै झरी पर्ला जस्तो त वेदर हेर्दाखेरि त दिनभरि अब कहाँ घुम्ने हो, के गर्ने हो, कहाँ गएर बस्ने के थाहा छैन। यस्तो पानी, न छाता लिएर आएको छ न के लिएर आएको छ। बुढाले जहाँ लानुहुन्छ त्यहीँ जान्छु। कहाँ लानुहुन्छ?
नयाँ ठाउँमा जान्छु।
चन्द्रमा।
पानी मुनि लान्छु।
सबिनले चन्द्रमा लैजान्छ आज मलाई। लास्टै पानी पऱ्यो, तर फेरि वेदरमा त देखाएको छैन नि त बुढो। तर त्यो हेर्नु त माथि त्यो बादलहरू चाहिँ पुरै दिनभरि पानी पनि झरी पर्ने जस्तो देखायो। घाँस काट्न जाने भनेको दिदी घर, दिदी घर घाँस काट्न जाने भनेको पानीले घाँस काट्न पनि सम्भव भएन, लास्टै पानी पऱ्यो। त्यही भएर बिजोग छ। अब हामी सिधै जान्छौँ, कहाँ गएर बस्ने थाहा छैन, सिटीमा कहाँ गएर बस्ने थाहा छैन। भोक लागेको छ, भोक लाग्छ। ब्रेकफास्ट खाएर हिँडेको।
पानी मुनि
गाडीभित्र बस्ने रे, अनि पानी बन्द भएपछि बल्ल निस्किने रे सबैको कुरा। त्योभन्दा अगाडि चाहिँ गाडीमा बसिन्छ चाहिँ हामी टिकटक मात्र बनाएर बस्छौँ होइन बुढो? सो गाइज, हामी फाइनली सिटी आइपुग्यौँ। बुढा र म। कस्तो अँध्यारो र मुख पनि अँध्यारो, मान्छे अँध्यारो अँध्यारो, भिडियो खिचेपछि अँध्यारो भइहाल्छ मुख।
निक्लिँदैन।
अनि हामी सिटी आइपुग्यौँ। सिटीमा चाहिँ पानी बन्द भयो। अनि यहाँ चाहिँ नयाँ पुल बनेको रहेछ। अनि हामी चाहिँ हिँड्दै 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 पुल क्रस गरेर सिटी पुग्छौँ। सिटी होइन, साउथ ब्याङ्ककै सिटी, सिटी सिटी पुग्छौँ होइन।
सिटी। सिटी पुग्छौँ नि।
अनि यहाँ चाहिँ छ पुल। अनि गाइज,
कसरी चाहिँ?
होपफुली पानी नपरोस् अब चाहिँ। हँ, मोडेल होइन मोटे के अरे औँला पड्क्यो। सबैले यहाँ पे गर्नु पऱ्यो नि गाडी राखेको पार्किङ। मोटे गर गर। सो गाइज, यस्तै छ जिन्दगानीमा। ऊ बुढो पानी पऱ्यो, छिटो जाऊँ। ए गाइज, हामी चाहिँ लिफ्टभित्र छौँ अब माथि पुलमा जानलाई।
माथि हेर न।
ए माथि हेर्न सक्नुहुन्छ, हामी यस्तो छौँ है। वा वा।
दुई तला छ यसको।
हँ?
दुई तला रहेछ।
कस्तो जाम, खतरा पुल बनाएछ क्या यहाँ।
यही होला बुढो स्काई डेक रे क्या चाहिँ।
त्यो नि होला।
यता यता नि हामी खतरा बनेको है, तर दामी बनेको क्या।
ज्यादै।
पहिला यो थिएन नि, पहिला हामी ब्रिस्बेन बस्दाखेरि यो थिएन।
यहाँ।
तर तपाईँले कसरी याद नगर्नुभएको कुरा, हामी लास्ट टाइम
हामीले साउथ ब्याङ्क पनि भनेको थियौँ नि त, साउथ ब्याङ्क।
साउथ ब्याङ्कको हो कि, तर लास्ट टाइम हामी फेरि चढेर मम्मीहरू आउँदाखेरि घुम्न लिएर जाँदाखेरि के त नि, के अरे बन्दै थियो नि त यो।
नयाँ नयाँ कुरा एकपल्ट काममा कति मसल ढोक्छ नि, फेरि बस्नु।
मोटेको मोटेर मसले टोक्दै। सो गाइज, अहिले चाहिँ हामी पुल कटेर आइसक्यौँ। सबैले मलाई हल्का भिडियो सिडियो गरिदिनु भयो, टिकटक सिकटक बनाइदिनु भयो, फोटो सोटो खिचिदिनु भयो। अब हामी जाँदैछौँ। कता जाँदै म त सिटी आएको नि कहाँ हो कहाँ जस्तो फिल भयो, कहाँ हो कहाँ जस्तो फिल भयो कि त्यो पहिला धेरै पछि आयो भएर नि यो कुन सिटीको कुन पार्ट हो यो भन्ने थाहा होइन सबैलाई त।
मान्छे कुदिरहेको छ, मान्छे कुदिरहेको छ। अँ, धेरै पछि आयो। ए, सिटीको मेन बोटानिक गार्डन हो यो।
यो चाहिँ बोटानिक गार्डन हो यहाँभित्र चाहिँ सिटीको।
भित्र रमाइलो छ, जाने कि जाऊँ न।
जाऊँ न त। सो हामी चाहिँ अब
धेरै धेरै पहिला आएको।
सिटी बोटानिक गार्डनभित्र छिर्दैछौँ होइन बुढो? अनि हामी चाहिँ अब यहाँ सिटीभित्र यसो नेचरमा रमाउँछौँ एकछिन, अनि त्यसपछि हामी चाहिँ निस्किन्छौँ। अनि हेर्न सक्नुहुन्छ अब यहाँ सबिनले मलाई फोटोसोटो खिचिदिनुहुन्छ। ऊ त्यो उसमा सबिनको पनि खिचिदिन्छु, नत्र अनि सबिनले मलाई सेल्फ सेन्टर भन्नुहुन्छ।
के त, जे हो त्यही भन्नु त अनि।
जे हो त्यही हो हुन त, तर ठिकै छ। पहिला सुरु आफूले आफूलाई माया गर्नुपर्छ नि, बल्ल अरूलाई माया गर्ने अरे कि। आफूले आफूलाई माया गरे पछाडि बल्ल अरूलाई माया गर्न सकिन्छ अरे कि। तपाईँ के गर्नुहुन्छ र? तपाईँले आफूलाई चाहिँ माया गर्नुहुन्छ नि सुरुमा त, होइन र?
गर्छु त नि आफूलाई फर्स्ट हो।
के के हो, के के हो?
त्यही होला, त्यही हो।
ओहो, पानी हेरेर बढेर नेचरमा हामी एकछिन रमाउँछौँ, अनि त्यसपछि हामी तपाईँहरूसँग भेट्छौँ है त गाइज।
मात्रै ग्रिनरी।
सो गाइज, हामी चाहिँ सिटीतिर आएछौँ। मेन सिटी, ब्रिस्बेनको मेन सिटी हो यो। अनि यहाँ चाहिँ बल्यो, सबिन यहाँ हुनुहुन्छ। हामी चाहिँ चारा खोज्दै हिँडिरहेछौँ होइन, चारा खोज्दै हिँडिरहेछौँ नि त।
सिटीको रमाइलो नै हो कि बिल्डिङहरू।
झर्नु न, चारा खोज्दै हिँडिरहेछौँ।
धेरै पछि आइरहेको छ।
त्यहाँ के भन्नु तपाईँ यो कुरामा चाहिँ?
केही भन्दिनँ।
चारा खोज्दै हिँडिरहेछौँ।
त्यो डिफ्रेन्ट भइसक्यो है सिटी त।
पहिलाभन्दा धेरै डिफ्रेन्ट नि, त्यत्रो पुल बनेको।
धेरै पछि आइयो नि त।
धेरै पछि यहीँ त रस नै आएको त हुन त, अस्ति राति राति आएर हो याद नभए। अहिले चाहिँ आउँछ राति राति हो।
म कहाँ आएको त? म कहाँ आएको?
अनि त्यहाँ बिल्डिङ देख्न सक्नुहुन्छ। अब चाहिँ हामी चाहिँ चारा खोज्न जाँदैछौँ। के खान्छ भन्ने कुरा चाहिँ त्यहीँ गएपछि थाहा हुन्छ होइन। के हो, के भन्न चाहनुहुन्छ तपाईँ? सो गाइज, हामी चाहिँ यो रेस्टुरेन्ट जाँदैछौँ। सो हामी चाहिँ डिसहरू खान जाँदैछौँ, आज ट्राई गर्न जाँदैछौँ कोरियन। पहिला एकचोटि चाहिँ आएको हामी होइन, फेरि पनि आज हामी चाहिँ ट्राई गर्नु चाहिँ यस्तो मजा आउँछ हटपट अनि बार्बिक्यू कुरा भनेर।
है।
सबैलाई चाहिँ त्यो चिकन उस खान मन लाग्यो होइन, कोरियनको चाहिँ।
तल तल रहेछ, तल रहेछ।
हाँ, थाहा गर क्लोज त के हो ल। अनफर्चुनेटली यस्तो ओपन लिएर यो हो, यो त खुसी मारु हो, यो त अर्कै हो, it's different.
Upstairs 1F open लेखेछ।
क्लोज यहाँ ओपन लेखेको छ, माथि क्लोज लेखेको छ ढोकामा। आइडोन्ट के हो, बुझ्नु न, जानु नि। सो गाइस, हामी चाहिँ अहिले त्यो जुन अघि देखाएको चाहिँ त्यो बन्द रहेछ एट the moment. अब सायद डिनर टाइममा खुल्ने होला 5 बजे। अनि हामी चाहिँ त्यहीबाट अर्को रेस्टुरेन्ट आयौँ, कोरियन नै, तर it's different dish. अनि त्यही हो, सबै चाहिँ अर्डर गर्दै हुनुहुन्छ। कोरियनै हो, तर त्यहाँ चाहिँ यहाँ चाहिँ बार्बिक्यू, आफूले बार्बिक्यू गरेर खाने चाहिँ छैन। अब नेक्स्ट टाइम त्यहाँ चाहिँ बन्द रहेछ, I don't know किन ओपन लेखेको थियो, माथि ढोकामा चाहिँ क्लोज लेखेको थियो। अब लेट्स चाहिँ के के हुन्छ है त। ल, हाम्रो चाउमिन आयो। चिया के खानु बनाएको, के खाइयो, कसो?
मिठो बन्दा।
सबैले चिकन चिकन मरिसक्नु त त्यो स्पाइसी चिकन खाइ छोड्नु त कहाँ पाइन्छ र त्यो फुड कोर्टमा?
के पाइन्छ क्या त्यो बाटोभरि?
सबैले खानै छोड्नुहुन्छ त्यो। पिरो लिएर आउनु न जानु त्यहाँबाट पिरो।
ठिक छ,
बल्ल खिच्न बल्ल सम्झेछु साथीहरू, म त भ्याइसक्यो। मिठो नि, मिठो।
मिठो भयो।
मिठो भयो होला।
मसरुम यो चाहिँ अलवेज फेभरेट
के हो?
चिकन, मसरुम चिकन। ल ल साथी, मस्त खाइयो है साथीहरू, सर्लक्क पाऱ्यो बुढाबुढी।
ए 84मा देशको कायापल्ट गर्छ भने।
हामी फोनमा बोल्दै हुनुहुन्छ, मस्त भ्याइयो है। अब चाहिँ हामी निस्किन्छौँ। अब त्यहाँ
है त्यसले नै 84 लेखेँ ल। ए अँ यार, 84 लेखेँ यार, यो 84 84को हल्ला आइरहेको नि धेरै न्युजहरू कामहरू।
पुग्यो पुग्यो। सो गाइज, हामी चाहिँ लन्च नि के भन्नु, 3 बजिसक्यो, 3:30 4 हुन लागिसक्यो, ढिलो लन्च खाइयो। अनि हामी चाहिँ सिटी आएर बस्छौँ। सिटीको भाइब चाहिँ यस्तो छ होइन, चिसो चिसो छ मौसम चाहिँ, चिसो चिसो मौसममा हामी तातो तातो लन्च खाएर आइयो। देख्न सक्नुहुन्छ, पुरानो दिनहरू याद आयो बुढो है। तपाईँ कलेज गरेर आएर बस्नुहुन्थ्यो, कहाँ बस्नुहुन्थ्यो
अँ यहीँ आइरहन्थ्यो ठाउँमा
र? भाइब यस्तो छ गाइज, एकछिन एकछिन यहाँ बस्छौँ हामी।
प्रोग्रामहरू कति हुन्छ।
साथीहरू, हामी चाहिँ सिटीबाट एकछिन घुमेर अरेर निस्केर हामी चाहिँ यो स्काई डेकमा चढ्न जाँदैछौँ। त्यहाँ गएर देखाउँछौँ ल, त्यहाँबाट दामी भ्यू देखिन्छ अनि नाइट भ्यू पनि देखिन्छ। हामी नाइट भ्यू पनि देखाउँछौँ तपाईँहरूलाई। यहाँबाट यत्रो पुरै सिटी देखिन्छ यहाँबाट। अहिले चाहिँ हामी ट्राफिक लाइटमा छौँ। हेर्न सक्नुहुन्छ यहाँ दामी सिन, दामी सिन, सिङ्गापुर जस्तै रे, दामी लाग्यो, दामी।
माथि आउनु, माथि माथि आउन, पुरै सिङ्गापुर भन्छ नि, सिङ्गापुरै बनाएको।
सो गाइज, हामी चाहिँ जाँदैछौँ लिफ्टमा, तर थुप्रो त्यहाँ लिफ्टै छ कि बुढो,
आउने अस्तिको
यहाँ लिफ्टमा जानु हुँदैन नि।
गाडी हेर्दा बिएमडब्लु त्यसमा यस्तो यहीँ कस्तो गाडी बिगाऱ्यो यहाँले।
मैले हावा चलाउन लाँदै हुन्छ यहाँ लिफ्ट यत्तिकै थिचेर पालै भएर अरे।
त्यही लङ भएको होइन, यहाँ लेजर डेक हो कि, लेजर डेक भन्छ होला कि।
हेरौँ त गाइज, ठिक हुन्छ कि हुन्न, सबै लिएर गरौँ। गाइज, हामी चाहिँ फाइनली डेक भएको ठाउँमा आइपुग्यौँ, तर कहाँबाट थाहा छैन।
अझै माथि हो कि यार।
ऊ उहाँ हो क्या बुढो? ऊ माथि होला हौ, त्यो देखाएको छ नि। यो त होइन, हावा खतरा है, तर बच्चालाई खेल्न। फाइनली गाइज, हामी चाहिँ डेकमा आइसक्यौँ, स्काई डेकमा। हेर्न सक्नुहुन्छ अहिले यहाँ चाहिँ नि पुरै यो बोर्ड राखेको रहेछ, सायद पानीले गर्दा होला, नत्र त यहाँ कस्तो डर लाग्दो। ओ my God, ल हेर्न सक्नुहुन्छ यहाँबाट खतरा भ्यू देख्छ त, रातिमा डेन्जर भ्यू देख्छ। बुढो यहीँ बसौँ है बेलुकासम्म। अनि खतरा देखिन्छ यार भ्यू यहाँ।
म सबै साउथ जाउँला क्या अहिले, ब्रिज कटेर तल गएको
यहाँ अँध्यारो भएपछि हेरेर पनि जाने हो।
राम्रो कुरो होइन।
अँ कस्तो र बुढो भ्यू देखिन्छ नि त।
ल ल ल ल,
अनि त्यो साउथ ब्याङ्क त गइरहेको त दामी रहेछ साथीहरू। हामी यहाँसम्म कति तल्ला छ हाम्रो? 23 तल्लामा होइन, 24।
24। स्काइडेकै आकाशमाथि यस्तो त सिङ्गापुरमा भएकै छ नि, पुरै माथि पुरै ट्रीहरू भएको कि हेर न, माथि बिल्डिङमा पनि पुरै रुखहरू छ कि रियल प्लान्टहरू।
साथीहरू होइन, मलाई चाहिँ सबैले जाम कि जाम कि जाम कि जाम कि
कालो मान्छे, को चाहिँ कालो मान्छे,
सबैले मलाई हिँड कि हिँड, जाम कि जाम, अब साउथ ब्याङ्क जाम भन्नुभयो।
कालो मान्छे।
गाइज, हेर्न सक्नुहुन्छ ठाउँको ठाउँ बादल धुम्म लगाएर यस्तो छ बाहिरको वेदर। ओ my goodness. अब सबैले यस्ता यस्ता बेला टुङ्गटे तिमीले होइन यस्तो बेलामा जाने भने ए साउथ ब्याङ्क जाने भने किन बोल न, साउथ ब्याङ्क जाने भने किन?
पानी पऱ्यो यार।
पानी पऱ्यो, अब यहीँ बसिन्छ, त्यहाँ अँध्यारो हुन्छ नि, देखिन्छ भ्यू, अनि जाने। ल गाइज, हामी त निस्केको देख्न सक्नुहुन्छ। अब यहाँ पुरा पानी परिरहेछ, अँध्यारो भएछ, जाडो भयो, ज्याकेट लगाएँ सबै चाहिँ।
स्वेटर क्या हिँड्नलाई।
अब आजको दिन यस्तै यस्तै भयो। स्काइटेकमा पनि अलिक टाइम बस्ने भनेको पानी पऱ्यो, अनि चिसो चिसो भएर हामी निस्क्यौँ, नत्र त बेलुकाको नाइट भ्यू चाहिँ दामी देखिन्थ्यो। अहिले चाहिँ हामी निस्केको, अब घर जान्छ नि बुढो।
एउटा गाडी किनेर हुन्छ होला भाइ।
गाइज हेर्नु यहाँ माथि खतरा छ,
बब्बाले हो यार,
बवाल छ,
यस्तो त मैले कहिले पनि देखेको थिइनँ।
बाई बवाल बवाल।
फेरि हामी अर्को खानेकुरा ठाउँमा आइसक्यौँ। सबैले ल्याउनु भयो यहाँ के किचन भनेर। फेरि कोरियन हो यो, सबैले चुज गर्दै हुनुहुन्छ के खाने भनेर। सबैले जे चुज गर्नु त्यही खान्छु। सबैले भनेको डिस आयो, एकदम मिठो हुन्छ भन्नुभयो। Let's try. डाडु जत्रै आउँदो रहेछ चम्चा गाइज। कोरियन यो। Is about to finish. ध्यान भयो। मिठो थियो साथीहरू, एकदम मिठो झोल। बुढाले सर्लक्क पारेर बुढा, मिठो होइन झोल?
मैले नसकेर छोडेँ खानु पऱ्यो नि।
जे पायो एक ठाउँको होइन र। फेरि हामी यहाँ सबिनले पसेर यही बाटो हामी गाडीबाट जाने हो नि त, गाडीबाट घर जाने हो। अनि त्यहाँबाट सबिनले यहाँ पसेर जाऊँ भन्नुभयो। अब बल्ल बबाल देखिन्छ क्या यहाँबाट चाहिँ पुरा भ्यू, सिटीको भ्यू होइन बुढो, बबाल देखिन्छ। त्यसपछि गाइस देख्नुहुन्छ यहाँ बब्बाल, अलिक यसरी राम्रो आउँदो रहेछ, बब्बाल भ्यू छ यहाँ चाहिँ बब्बाल। पछाडि होइन स्काइडेकबाट दामी देखियो क्या बेलुकामा चाहिँ। My goodness, like heaven जस्तै देखेको छ। हेभन त देखेको छैन तर लाइक फिल लाइक हेभन। दामी के हेर्नु न, my goodness. है अघि यो मान्छेले हो कि जाम कि जाम जाम कि जाम भने अघि होइन, अनि फेरि उसलाई भोक लागेको रहेछ, जाडो भएको रहेछ नि, यो किनेर आएपछि किनेर अनि पेटमा पूजा गरेर आएपछि चाहिँ बल्ल जाम त्यहाँ जाम त्यहाँ जाम त्यहाँ जाम भने भने गरेर दामी के दामी I catching view रहेछ क्या है बुढो, खतरा के पर परसम्म हेर्नु न, दामी के दामी। सो गाइज हामी चाहिँ अहिले राति राति अन्धकारमा बुढासँग म हिँडिरहेको छु होइन। बुढाले मलाई आज यति हिँडाउनु भयो, यति हिँडाउनु भयो, आज सबैको सबै घुम्ने मेसोलाई चाहिँ आजैमा क्याप्चर गरेर सबै आजै ल खतम ल खतम खतम पारेर यति हिँड्यौँ।
त्यो घुम्न हिँड्न आएको मान्छे अनि हिँड्नु पऱ्यो नि त नि।
अहिले पनि त्यो गाडीबाट हिँड्नु जान छ, हिँड्दा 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 दिक्क भइसक्यो, खुट्टा दुख्न लागिसक्यो हिँड्दा हिँड्दा।
अझ ब्रिज आएपछि रमाइलो हुन्छ। ब्रिज आउँछ।
अब ब्रिज आउँछ, त्यहाँबाट पनि दामी भ्यू देख्छ है बुढो।
मजा आउँछ।
माथिको स्काइडेक चाहिँ दामी रहेछ। अनि बुढाको चाहिँ अब प्लान बी छ अरे दसैँ पछाडि।
इन्जोय गऱ्यो भने आज।
बुढाले भन्नुको प्लान बी छ अरे, बुढीलाई खै अब प्लान बी छ मेरो भन्नुहुन्छ, एआरके अरे बी छ अरे।
के भन्नु त
प्लान बीमा साथीहरू अब मैले भ्लग हालेको छैन, म तपाईँहरूलाई भन्छु। हामी बुढाबुढी राति राति गफ गर्दै हिँडेको, मेरो प्लान बी छ दसैँ तिहार पछाडि भन्नुहुन्छ। I don't know, अब प्लान बी राम्रो हुनसक्छ नराम्रो हुनसक्छ साथीहरू, त्यसको लागि चाहिँ मलाई एकदम माया गरिदिनु हो कि ल भन्नु, नडाडी भन्नु।
के हो।
प्लान बी छ अरे, I don't know अब प्लान बी राम्रो हो कि नराम्रो थाहा छैन।
प्लान बी छ, प्लान बी।
प्लान बीमा म सक्सेस हुन सक्छु, अनसक्सेस हुन पनि सक्छु, त्यसको लागि चाहिँ माफ पाऊँ, त्यसको लागि चाहिँ हजुरले भिडियो हेर्नै पर्छ। ल गाइज हामी चाहिँ फाइनली आइपुग्यौँ, दिनभरि घुमेर घर फर्किँदा राति भयो, देख्न सक्नुहुन्छ। सबिन जाँदाखेरि सेतो सर्टमा जानुभएको थियो, आउँदाखेरि के
हुडी हुडी किन
ग्रिनमा आउनुभयो। सो आजको दिन हाम्रो यस्तै यस्तै भयो। बुढाहरूको न्यु इयर चाहिँ हाम्रो खास बिदा परेको हुनाले चाहिँ अनि त्यो कोइन्सिडेन्ट पऱ्यो बुढाबुढीको दुइटैको बिदा पऱ्यो, ठ्याक्क न्यु इयर पनि मनाउन पाइयो।
तर पानी त्यस्तो परेर सफा पानी न्यु इयर बिदा बिदा।
अनि चाहिँ अब नयाँ वर्ष अनि
आज नयाँ वर्ष, रमाइलो भयो, हिँडियो। अझ सिटी आउने इच्छा पुरा भयो।
अन्त भन्नु चर्को भयो नि बुढो,
पवित्रले मलाई सिटी ल्याइदिनु छ। पवित्रले तिमी आउन मान्थिनौ नि त यतिको।
तपाईँले ल्याइदिनु गाडी चलाएर देख्नु साथीहरू भ्यू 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 भ्यू।
अब घर जाने
अब घर जाने अनि रेस्ट गर्ने, फेरि भोलिबाट फेरि काम छ बुढो, तपाईँ काम छ बुढो? आफ्टरनुन मेरो चाहिँ मर्निङ छ, घर जाँदा 8 बज्छ, 7 बज्यो।
मिठो मर्निङतिर छ।
अनि त्यही हो। सो आजको यति नै भयो। भिडियो चाहिँ बनाइयो, बाहिर लन्च गरियो, बाहिर डिनर गरियो, ब्रेकफास्ट चाहिँ घर गरियो होइन बुढो। सो आजको हाम्रो दिन यस्तै भयो साथीहरू। सो भिडियो हेरेर चाहिँ कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनु होला। सो मेरो भिडियो मलाई माया गरिदिनु होला भन्दै आजलाई यति नै। Bye, see you guys in next vlog. Bye.